Hello guys, how are you doing? Today I'm very much happy because today is my wife birthday and I'm gonna prepare something special. But don't think that I'm going to prepare non-veg, but I'm going to prepare very special, that is only veg. Yes, just check it out.
Hello साथीहरू, आज बिल्कुलै नयाँ खाना बनाउन गइरहेको छु। यहाँ तपाईँले देख्नुभयो लगभग 1.5 लिटर पानी र यसलाई बोइल फुड भनेर भनिन्छ। तपाईहरूमध्ये कतिजनाले खानु पनि भएको होला। यहाँ देख्नुहुँदैछ मैले आलु काटिरहेको छु। आलुलाई अलिक ठुलो ठुलो गरेर चार पाटे चाना बनाएर मैले काटिरहेको छु। यो साह्रै नै मिठो खाना हो। हामी आफ्नो घर परिवारमा स्पेसल खाना खायौँ भने हामी त्यो खानामध्ये एउटा बोइल फुड पनि हो। र आज मेरो श्रीमतीको बर्थडेमा हामी यही बोइल फुड बनाउन गइरहेको छौँ। मैले आलुलाई ठुलो ठुलो चाना गरेर काटिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै मिठो छ यो। यसलाई अब म सर्लक्कै भाँडामा हाल्छु। पानी उछिटिँदैछ। पानी उछिटेको देख्दाखेरि तपाईँलाई हाँस उठिरहेको हुन सक्दछ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ तिते करेला, नामै तिते करेला। कतिजनालाई तितो लाग्न सक्दछ, तर मलाई मिठो लाग्छ, म यसलाई हालिरहेको छु। यदि तपाईँलाई मिठो लाग्दैन भने तपाईँले यो नहाल्न पनि सक्नुहुन्छ, तर यसको सट्टामा तपाईँले काउली हाल्नुभयो भने धेरै राम्रो हुन्छ। आज काउली छैन, काउलीको साटो मैले तिते करेला हालिरहेको छु। कहिलेकाहीँ त म काँचै पनि खान सक्छु यो। ल, यसलाई पनि मैले सर्लक्कै फेरि त्यहीँ मिसाइदिएँ। तिते करेला माथि पानीमा पौडिरहेको छ, हेर्दाखेरि अचम्मै लागिरहेछ। ल हेर्नुहोस्, फेरि पनि गाजर। गाजर हामी धेरै जस्तो सलादमा मात्रै खान्छौँ। कतिजनाले हलुवा पनि बनाएर खानुभएको होला र कति ठाउँमा मिक्स भेजमा पनि हालिन्छ। र आज बोइल फुडमा पनि हामी गाजरलाई मिक्स गर्न गइरहेको छौँ। लामो लामो चाना, अलिक ठुलो ठुलो यसलाई काटेर हामी, अझ एउटा छ, यसलाई पनि काटिदिनेछु। यसलाई देखिराख्नु भएको छ तपाईँले काट्ने तरिका, लामो लामो गरेर सर्लक सर्लक काटिदिने। अब यसलाई पनि सर्लक्कै हालिदिने। देख्नुहुँदैछ गाजर चाहिँ तल गयो। यो चाहिँ मुला हो। मुलालाई पनि गाजरकै जस्तै गरेर तपाईँले लामो लामो काट्न सक्नुहुन्छ। धेरै सजिलो छ। सर्लक सर्लक लामो लामो गरेर काटिदिने। मुला पनि धेरै मिठो हुन्छ बोइल फुडमा। कतिजनाले अचार मात्रै खानुहुन्छ, तर आज बोइल फुडमा पनि तपाईँले देख्नु हुँदैछ। यसलाई पनि मैले हालिदिएँ। अबको पालो छ बिन्स अथवा घिउ सिमी। यो घिउ सिमीलाई पनि हामी काट्नेछौँ। काट्ने तरिका चाहिँ तपाईँले देखिसक्नुभयो, छड्के छड्के गरेर यसलाई सर्लक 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 काट्ने देखिराख्नु भएको छ। तपाईँले एउटा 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 गरेर काट्नुभयो भने सजिलो पनि हुन्छ। यसलाई छड्के गरेर काट्नुभयो भने त्यो घिउ सिमीको दुईतिर जुन धागो जस्तो हुन्छ त्यो चाहिँ मुखमा पर्दैन यसरी काट्नुभयो भने, र हेर्दा पनि राम्रो देखिन्छ, खाँदा पनि मिठै हुन्छ घिउ सिमी। ल, यसलाई पनि सर्लक्कै भाँडामा हालिदिएँ मैले। अब देख्नुहुन्छ प्याज। प्याजलाई पनि तरकारीलाई जस्तै काट्ने होइन, यसलाई टक्क बिचमा गरेर अब ठुलै ठुलै चाना, ठुलै ठुलै चाना गरेर प्याजलाई पनि काटिदिने। यसलाई पनि म काटिदिन्छु, हेरिरहनुहोस्। यसलाई पनि ठुलै ठुलै चाना गरेर काट्ने। यसलाई पनि सर्लक्कै म भाँडामै हालिदिन्छु। देखिराख्नु भएको छ। अब खोर्सानी, हरियो खोर्सानी, हरियो खोर्सानी सर्लक्कै बिचमा काटिदिने, सर्लक्कै। यसलाई अरू केही नगर्नु, सर्लक्कै बिचमा काटिदिनुहोस्। हरियो खोर्सानी चाहिँ अब हामीले अलिक धेरै नै हालेको छौँ, तपाईँले थोरै खानुहुन्छ भने थोरै हाल्न सक्नुहुन्छ। यसलाई पनि मैले सर्लक्कै हालिदिएँ भाँडामै। अब लसुन, लसुनको पोटी तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ एकदम लोकल लसुन हो। यो लोकल लसुनलाई मैले केलाइरहेको छु। यसलाई बोक्रासँगै मैले त्यहीँ रहन दिएको छु, बोक्रासँगै। अब यसलाई पिस्ने होइन, तर यसलाई कुट्ने अथवा किच्याउने, जस्ट किच्याउने मात्रै। तपाईँले मजाले यसलाई किच्याउन सक्नुहुन्छ, जति सक्नुहुन्छ त्यति किच्याउनुहोस्, तर यसलाई पिस्ने होइन। पछि गएर लसुन पनि तपाईँले बाइट गर्न अथवा टोक्न सक्नुभएको होस्। यसको पेस्ट बनायो भने हामी यसको स्वाद फ्लेभर मात्रै पाउँछौँ, तर चपाउनु पाउँदैनौँ। तर यसमा चाहिँ तपाईँले यो सर्लक्क चपाउनु पनि पाउनुहुन्छ। ल, यसलाई पनि म भाँडामै हालिदिन्छु सर्लक्कै। अब आयो अदुवाको पालो। अदुवालाई पनि तपाईँले देखिराख्नु भएको छ। अदुवालाई म काट्दिनँ, हल्का मात्रै काट्नेछु। अब यसलाई जस लामै लामै पारिराखेको छु मैले। यसलाई चाहिँ पिस्ने काम चाहिँ म गर्दिनँ, यसलाई म सर्लक्कै हालिदिएँ। ल हेर्नुहोस्, अब यो चाहिँ भनेको तामा हो। हेर्नुहोस् त, तामा बाँसको एकदम, यो चाहिँ भनौँ न डब्बामा राखेको तामा, अमिलो हुन्छ। यसले चाहिँ एकदमै मिठो फ्लेभर ल्याउँछ यो बोइल फुडमा। अब टमाटर पनि हामी ठुलै चाना पारेर काट्नेछौँ। हेर्नुहोस् त, टमाटर पनि तपाईँले चपाउनु पाउनु भएको होस्। यसलाई पनि ठुलै चाना गरेर मैले काटिरहेको छु। हेर्नुहोस् त, हरेक कुराको चाहिँ तपाईँले टेस्ट लिन पाउनुहुन्छ यो खानामा। टमाटरको पनि चपाएर खान सक्नुहुन्छ, हरेक कुरा चाहिँ चपाएरै खान सक्नुहुन्छ। यो ठुलो ठुलो पिस। अब यसलाई मैले काटिरहेको छु। अब यसलाई पनि सर्लक्कै त्यहीँ हालिदिने हो। तपाईँले देखिराख्नु भएको छ, पहिले मैले आलु हालेँ, किन भन्दाखेरि आलु पाक्नलाई धेरै टाइम लाग्छ। अब यो कागती, मुखमा पनि पानी आइरहेको छ। कागती खाउँ खाउँ जस्तो लाग्छ हेर्ने बित्तिकै हामी सबैजनाको मुखबाट पानी आउँछ। यसलाई सर्लक्क निचार्ने पाता। ल, यसलाई फेरि पनि सर्लक्कै झोल निचारिदिने। हेर्दै मिठो एकदम चट्का लाग्दो खालको चाहिँ तपाईँले देखिराख्नु भएको छ। अब नुन अलिक धेरै हाल्नुपर्छ, किन भन्दाखेरि यो चाहिँ बोइल फुड भनेको सुपसँगको हुन्छ। यसलाई सुपसँगै गनेर तपाईँले चाहिँ नुन ओजन गरेर हाल्न सक्नुहुन्छ। कति चाहिँ चाहिन्छ भनेर तपाईँलाई पनि थाहा हुन्छ। एक भाँडा छ। अब यसको चाहिँ अन्तिममा हामीले एउटा मसला टेस्टिङ पाउडर अथवा अजिनामोटो हामीले हाल्छौँ। जस्ट अजिनामोटो हालिसकेपछि हेर्नुहोस् त, अब यसलाई सर्लक्क चलाइदिने, वरिपरि चलाइदिने, सबै कुराको सम्मिश्रण होस्। तपाईँले देखिराख्नु भएको छ, यो साँच्चै नै मिठो हुन्छ। हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ, तर यो साँच्चै नै मिठो हुन्छ, साँच्चै नै मिठो हुन्छ, एकदमै मिठो खाना हो। यसलाई छोपिदिने, छोपिसकेपछि अब लगभग पाक्यो, अब हामी खानेछौँ।
Thank you for the yummy food, Deben.
Happy birthday.
अच्छा, मेरो छोरा छोरीलाई अब एकछिन ल, ल पख पख न, ल खानु, अलिकति खाइदियो, अलिकति खाइदिनुपर्छ नि त मामुले दिएको।
मामुको ह्याप्पी बर्थडेमा खाइदियो।
अलिकति अलिकति।
ल मामुलाई पनि खुवाइदिने,
लेडिजको पालि।
मामुलाई पनि खुवाइदियो। ल मामुलाई पनि खुवाइदियो। खोइ दानियलले मामुलाई, ल मामुलाई काटेर खुवाइदियो त।
भयो, मामुलाई अलिकति खुवाइदेऊ ल।
यति खुवाइदियो।
ल यति खुवाइदियो मामुलाई।
ल आमा आमा। अब दिदीहरूलाई खुवाउँछु। खै त्यसो गर्नु हुँदैन नि मेरो छोरो।
जानु।
ल आऊ मेरो बहिनी।
ह्याप्पी बर्थडे भाउजू।
अब दिदीलाई, सानो दिदीलाई खुवाइदेऊ। ल काट न त, काट त यहाँ काट। के गर्छ? आऊ मुछाला भयो भयो भयो। ए प्रवेशी नखा बहिनीले।